आज चाहिँ हामी दिदी बहिनी प्लस एकजना मात्र भाइ पाथिभरा मन्दिर जान लागेको छौँ। यहाँ बिकी बबिता आऊ अलिकता गुनेहरू अनि भाइ हेलो भन् भ्लगमा।
हाँसुर मरिछ होला।
आजको भ्लग चाहिँ खासमा उहाँले बनाउनु पर्ने हो, तर लजाउँछ र त्यही भएर अब हामी दिदी बहिनीले नै बनाउँछौँ।
अब हामी यहाँबाट हिँडेको, अब हामी भेटार पुगेपछि तपाईँहरूलाई भेट्छौँ।
हामी चाहिँ भ्यानमा जानु लागेको। यता बहिनीहरू छ, उतापट्टि बबिता फर्स्टमा माछौलाई, भाइ यता बिकी यहाँनिर छ। र अब चाहिँ हामी सबैजना माच्छौँ जस्तो छ, त्यही भएर मन्दिर पुगेपछि मात्र भ्लगमा हामी आउँछौँ फेरि। बाई बाई भयो त।
हेलो, हामी चाहिँ अहिले पाथिभरा जाने गेटमा आइसक्यौँ। अब यहाँबाट चाहिँ हामी हिँड्नुपर्छ, भर्याङ धेरै चढेपछि अनि बल्ल बल्ल हामी जानु पुग्छौँ। हामी माथि पुगेपछि अनि तपाईँहरूलाई हामी मन्दिर देखाउँछौँ। अनि हामी अब पूजाआजा गरेको त हामी देखाउन सक्दैनौँ, किनभने हामी अब गर्दै जानुपर्छ सबैजनाले गर्ने भएकोले गर्दा। अनि पूजा गरिसकेपछि हामी तपाईँहरूलाई पनि मन्दिरको चाहिँ दर्शन दिनेछौँ।
पूजा
अब हामी थोरै मात्रै बाँकी छ मन्दिर पुग्नलाई, हामी अरू अगाडि गइसक्नुभयो, हामी चाहिँ पछाडि पछाडि छौँ। अब हामी मन्दिर जान्छौँ, पूजा गर्छौँ, त्यस पछाडि हजुरहरूलाई पनि मन्दिरको दर्शन गराउँछौँ।
यहाँबाट पूजा गर्दै गर्दै जानुपर्छ। त्यो चाहिँ त्यो राखिदिउँ न, अनि अर्को बाल्नु हो। खोइ कता? यहाँ होइन, यहाँ त हुँदैन।
ल हामीले चाहिँ पूजा गरिसक्यौँ दुईवटा मन्दिरमा, फोटोहरू अलिअलि खिच्यौँ अनि यहाँनिर रिल्याक्स गर्नु आएको। आज त हुस्सु भ्यू नै देखिएको छैन। वाउ, सबै कुहिरो आयो।
वेदर चाहिँ आज यस्तो छ हाम्रो यो भेटारको पाथिभराको वेदर। अनि मान्छेहरूलाई चाहिँ यो वेदर धुम्म लाग्छ, तर हाम्रो लागि चाहिँ यो वेदर एकदम पिसफुल र शीतल आनन्द छ है।
कस्तो लाग्यो भाइ तँलाई?
हामी इटरी धरानबाट आउने मान्छेलाई चाहिँ स्वर्ग हो यो वेदर।
एक्ज्याक्टली,
हामी अब यता जाँदैछौँ।
शीतल भएको छ आज।
अहिलेसम्म म धेरैचोटि यहाँ आइसकेँ, तर आजसम्म म कहिले यता छिरेको छुइनँ क्या। अनि आज चाहिँ म जाने नै भनेर आएको हो। अनि हामी जाँदैछौँ, यहाँ भिडियो बनिरहेको छ हाम्रो
राम यशोदा हुप्पा चोङबाङ लिम्बू पुल अरे
पुल। यहाँ चाहिँ हाम्रो भिडियो बनिरहेको छ टिकटक स्टारहरूको।
भिडियो। वाउ,
अनि हाम्रो सुन्दर सुन्दर हामी चाहिँ के भन्छ यहाँनिर पूजासुजा गरिसकेर अब चाहिँ हामी एकदम भोक धेरै लागेको छ, तर पनि हामी सबै मजाले घुमेर मात्रै अब हामी झर्छौँ।
म यहाँ लड्न आँटेको बेलामा।
ल अब भरे भेटौँला। हामी मन्दिरको दर्शन गराउन चाहन्थ्यौँ, अहिले एकदम भिड छ, त्यही भएर अहिले फर्किने बेलामा तपाईँहरूलाई हामी दुइटै मन्दिर देखाउँछौँ।
भ्यू चाहिँ आजको यता चाहिँ राम्रो केही देखेको छैन, तर यहाँनिर चाहिँ हेर्नु त कस्तो राम्रो देखिरहेछ, क्लाउडी क्लाउडी।
ओ यो के वाला स्नेक प्लान्ट यहाँ पनि रहेछ।
प्लान्ट नहेर यहाँनिर सिनेरी भ्यू हेर आज।
मैले सबै हेरिसकेँ। यहाँदेखि अझै उता पनि बनाउँदो होला क्या। मलाई कस्तो जानु मन लाग्छ, तर भरे कुछ भी हो सकता है इधर, so I'm not taking.
यहाँ बनाउँछ होला अब उता।
ल अब हामी फर्किँदाको नजारा चाहिँ यस्तो छ। हामी पहिले यताको मन्दिर गयौँ, अनि त्यस पछाडि हामीले यता पूजा सकेर चाहिँ हामी यतापट्टिको मन्दिर पनि गयौँ। आज मौसम अँध्यारो अँध्यारो छ। अनि यताको मन्दिरमा चाहिँ अक्षतामा चामल अनि सेतो फुल मात्रै चढाउन मिल्छ। यता चाहिँ हामी नर्मली गर्ने पूजा जस्तै गरिन्छ। अहिले झन् अघिभन्दा धेरै भिड बढेको छ, यता पनि त्यस्तै छ भिड। अनि अझै यो मन्दिरभन्दा उता पछाडि अझै घुम्ने ठाउँ
साथीहरू, हामी चाहिँ मन्दिर दर्शन गरेर आइसक्यौँ। अब हामी चाहिँ हाम्रो गाडी भएकोतर्फ लाग्दैछौँ। अनि अब चाहिँ हामी खाजा खानु जान्छौँ, अनि सायद हल्का घुमघाम हुन्छ होला। त्यस पछाडि चाहिँ हामी फेरि ब्याक टु होम जान्छौँ। यता धरान, यता इटहरी, होइन त पूजा?
यस,
आज त अलिक लाइन पनि निकै थियो, अलिक कुर्न चाहिँ पर्यो, बट स्टिल वर्थ it थियो त्यो वेटिङ। हामीले कति पछि यसरी मेमोरिज क्रिएट गर्न पाएको एकअर्कासँग, होइन?
कति पछि भेट पनि भएको हो क्या सबैजना।
नभए भेट पनि यसरी सबैजनासँग चाहिँ नभए अस्ति नै बिकी र म आएको थियौँ, यसरी सबैजना भेट भएको थिएन। हाम्रो उता नन्सल्यान्ड सुब्बा साहबको कपी फेरि केही बोल्नुहुन्न, सुरुदेखिको आएदेखिको यसले एक शब्द बोलेको छैन। लु पूजा, तिम्रो मन्दिर दर्शन कस्तो भयो त?
मेरो त एकदमै राम्रो। आज त हामीलाई वेदरले पनि साथ दिएको छ क्या, एकदम कस्तो शीतल भएको छ।
त्यही त,
अनि त्यस झ्याउ झुउ पनि भएन, मान्छेहरू त हुनुहुन्थ्यो र पनि
त्यस्तो ह्याट्रिक भएन।
काम राम्रो
अनि लास्ट टाइम चाहिँ क्या हामी यसरी नै, म लास्ट टाइम आएको चाहिँ, मैले लास्ट टाइम आएको भनेको मेरो बर्थडेको बेला आउन के अरे खोजेको थिएँ, तर एक हप्ता ढिलो भयो। अनि पछाडि आउँदाखेरि एकदम गर्मी थियो क्या, अनि गर्मी चिसो खान आएको थियो त्यतिखेर चाहिँ पुरा टन्टलापुर घाम लागेको थियो। अनि अहिले चाहिँ ठ्याक्क वेदरले पनि साथ दिइरहेछ, ठ्याक्क हाम्रो सर्कल पनि छौँ हामी सबैजना। अनि आज चाहिँ राम्रो मेमोरिज बन्यो हाम्रो। अनि that's all. यस्तो ध्वजाहरू चाहिँ यति मजाले राखेको छ बाटो बाटोमा, अनि यसले चाहिँ यति राम्रो भाइब्स दिन्छ। अनि अब वेदर पनि यति राम्रो भएको छ, वेदर पुरै हुस्से लागिरहेछ। अनि यस्तो हुस्से लागेको बेला चाहिँ अब हामी गएर तातो तातो थुक्पा खानुपर्ने हुन्छ। तपाईँहरूलाई हामी यहाँ भेटाएको सबभन्दा मेन भनौँ न यहाँ गाइने दाईहरू हुनुहुन्छ क्या, अनि गाइने दाई हुनुहुन्छ, अनि गाइने दाईले चाहिँ एकदम राम्रो गाउनुहुन्छ क्या। अनि यहाँ जहिले म आउँदाखेरि दुईजना बसिराख्नु भएको हुन्छ नि, अनि कति राम्रोसँग क्या त्यो ट्युन मिलाउनुहुन्छ। अनि त्यो ट्यालेन्ट देख्दाखेरि चाहिँ मान्छेलाई ट्यालेन्ट पनि हुनुपर्छ जस्तो लाग्छ त्यस्तो हेर्दाखेरि चाहिँ। अब तपाईँहरूलाई म त्यो क्याप्चर गरेर देखाउँछु ल। पाथिभरा आएर यस्तो नबान्ने चाहिँ कुरै, यो धागो नबान्ने चाहिँ कुरै हुँदैन। यो चाहिँ तपाईँहरूलाई विस पुरा हुन्छ भन्छ, आफ्नो मनोकामना भन्छ भन्न चाहिँ। आउने जाने क्रम अझै पनि जारी नै छ। हामी ढिलो भयौँ भनेको त अझै पनि आउनु हुँदै रहेछ सबैजना। ढिलै भए पनि ढिलै भयो जस्तो लागेको छ, तर हामी ढिलो रहेन रहेछौँ मान्छेहरू आउँदै जाँदै गरेको देखेर। यस्तो घुम्ती छ अनि यहाँ चाहिँ मैले अघि मेन्सन गरेको दाईहरू बस्नुहुन्छ गीत गाउँदै।
हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
अहिले चाहिँ अनि यहाँ एकदम सुनखरी र गुराँस पाउने ठाउँ हो नि त यो एरिया त, तर अहिले चाहिँ गुराँसहरू पनि छैन अनि सुनखरी पनि छैन। किन भन्दाखेरि चाहिँ के अरे मान्छेहरूले टिप्नुहुन्छ क्या, अनि टिपेपछि चाहिँ अब मान्छेहरूले टिपेपछि त्यो हाँगै चुट्टिन्छ नि त, अनि त्यस पछाडि फुल्दैन क्या। अनि त्यही भएर नि यहाँ चाहिँ त्यो कुराहरूलाई स्टप गर्नको लागि चाहिँ जरिमाना कम्पेन्सेसन पनि राखेको रहेछ होइन। इच फ्लावर तपाईँले 2500 पे गर्नुपर्ने हुन्छ भनेर राखेको थियो लास्ट टाइम म आउँदाखेरि। तर अनफर्चुनेटली यो इयर त एउटा पनि लाली गुराँस छैन, कता कता छ तर एकदम मुर्झाइगएको छ क्या। अनि सो मलाई चाहिँ के लाग्छ भने हामीले नेचरमा जे छ त्यसलाई एप्रिसिएट गर्नुपर्छ, त्यसलाई भाताभुङ्ग गर्नु हुँदैन होइन। अनि लाली गुराँस अहिले एकदमै फुल्नै छोडिसक्यो क्या, त्यही भएर लाली गुराँस परेदेखि कति कुराहरू परेदेखि हेरेर चित्त बुझाउनुपर्छ, त्यसरी छुयो भने त राम्रो हुँदैन।
अब यति भन्दै चाहिँ हामी चाहिँ हाम्रो भ्लग यहीँ इन्ड गर्न चाहन्छौँ। धन्यवाद।